ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवभृन् चिनुतं शरण्यं प्रीतरत्यं प्रणतपाल भवाब्धिभूतं वन्दे महापुरुषते चरणारविन्दम्। एकता शान्ति र संसारको सम्भाग कालिकाजीमा ज्योतिष विज्ञान कार्यक्रम हेर्दै र सुन्दै गर्नुभएका समादरणीय दर्शक र श्रोताहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष आजको पञ्चाङ्ग राशिफललाई लिएर उपस्थित भइसकेको छु र यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण गर्छ। लागौँ आजको पञ्चाङ्गतर्फ। 2081 साल माघ महिनाको 28 गते आज सोमबार, माघ शुक्ल पक्षको त्रयोदशी तिथि, पुनर्वसु नक्षत्र, प्रीतियोग, कौलकरण आनन्दादिकमा धुम रहेको छ भने मिथुन राशिमा चन्द्रमा भ्रमण रहेका छन्। दिनमान 27:38 बेला सूर्योदय बिहान 6:47 भने सूर्यास्त साँझ 5:50 हुनेछ। आज सोम प्रदोष व्रत पनि रहेको छ। यो रह्यो आजको पञ्चाङ्ग। लागौँ राशिफल। मेष राशि, कार्यदक्षतामा वृद्धि भएर जाने, साहस प्राप्तिका कारण तपाईँका महत्त्वपूर्ण कार्यहरूले गति प्राप्त रहनेछन्। अधुरा कार्य सम्पन्न रहनेछन्। दाजुभाइको सहयोग सेवा प्राप्त रहनेछ। दिन शुभ पर्द रहेको छ। वृष राशि, तपाईँले को वाणी मन्त्र जस्तै सिद्धि रहन्छ। तपाईँले बोले गरेका कार्यहरूले सही मूल्य प्राप्त गर्न सक्नुहुन्छ। आर्थिक, सामाजिक, राजनीतिक सबल रहेको हुनाले दिन शुभ र सुखप्रद देखिन्छ। मिथुन राशि, तपाईँको राशिमा चन्द्रमा भ्रमण गरिरहेका छन्। तपाईँका माङ्गलिक कार्य सम्पादन भएर जानेछन्। मिष्टान्न भोजन, नयाँ वस्त्र प्राप्ति, नयाँ कामको शुभारम्भ, यात्रामा सफलता जस्तो यो ग्रहले बनाइरहेको छ। दिन शुभ पर्द रहेको छ। कर्कट राशि, व्यय चन्द्रमाका कारण महत्त्वपूर्ण कार्य ओझेलमा पर्न सक्छन्। आँखा र टाउको सम्बन्धी समस्या दुःख दिन सक्छ। अनावश्यक यात्रा, कार्यमा विलम्बता जस्तो समय रहेको हुनाले इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ। सिंह राशि, लाभ र विजयको योग प्राप्त भएको छ। आय आर्जनमा वृद्धि भएर जानेछ। पारिवारिक, सामाजिक सबल रहेका छन्। व्यापार बिजनेसहरू समुचित लाभ प्राप्तिको समय रहेको हुनाले दिन शुभ र सुखप्रद रहेको छ। कन्या राशि, राजमान प्राप्तिको योग ग्रहले बनाइरहेको छ। जागिरमा पदोन्नति, बढुवा आर्थिक उन्नति, मातापिताको सहयोग, गरेका कामहरूको उचित मूल्य प्राप्तिको समय रहेको छ। दिन शुभप्रद देखिन्छ। तुला राशि, भाग्योदयको दिन रहेको छ। धार्मिक कृत्यद्वारा सम्मान बन्नुहुनेछ। ऐतिहासिक कार्यमा सहभागी रहने शुभ अवसर प्राप्ति रहनेछ। माङ्गलिक कार्य सम्पादनका साथ कार्यको नयाँ आयाममा पुग्न सक्नुहुनेछ। दिन शुभप्रद रहेको छ। वृश्चिक राशि, अष्टमस्थ चन्द्रमाका कारण स्वास्थ्य बाधा, अनावश्यक यात्रा, लगानीको दुरुपयोग, सम्पन्न संस्कार यथागतिमा रोकिने जस्तो समय रहेको हुनाले इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। धनुराशि, पराक्रम वृद्धि भएर जानेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षतामा वृद्धि, यात्रामा सफलता जस्तो समय रहेको छ। दिन शुभप्रद देखिन्छ। मकर राशि, षष्ठमे चन्द्रमाका कारण कार्यमा बोझिलोपन, स्वास्थ्य बाधा, अनावश्यक यात्रा, लगानीको दुरुपयोग जस्तो समय छ। इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। कुम्भ राशि, बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। विद्याबाट आर्थिक सम्पत्ति प्राप्त रहनेछ। छोराछोरीको नयाँ र सुखद समाचारका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि भएर जाने शुभ अवसर प्राप्तिको समय छ। दिन शुभप्रद देखिन्छ। मीन राशि, कार्यमा बोझिलोपन, विलम्बता, ढिलासुस्ती, मित्रबाट विश्वासघात र लगानीको दुरुपयोग बन्न सक्छ। इष्टदेवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। दिन मध्यम खालको रहेको छ। यी तरै राशिफलहरू। राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार र सत्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्ष बिदा माग्न पुगेँ। भोलि पुनः यसै समय हाजिर रहनेछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुर्भाग्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्ति।